बुढिगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने मुख्य व्यापारी केन्द्रका बजार क्षेत्रको जमिनको उचित मुआब्जाको माग गर्दै त्यहाँका स्थानीयहरूले आज जिल्ला प्रशासन कार्यालय धादिङमा धरना दिएका छन्। गोर्खा र धादिङ जिल्लामा पर्ने पुरानो मुख्य व्यापारी केन्द्रहरू भएका बजारहरूको सरकारले जमिन रोक्का गरेको तर उचित मुआब्जा नतोकिदिएको भन्दै डुबान पीडित स्थानीय र जनप्रतिनिधिहरूले संयुक्त रूपमा विरोध सुरु गरेका हुन्। डुबान पीडितहरूले मुख्य व्यापारी केन्द्र आरुघाट, आरखेत, खहरे, विशालनगर जस्ता बजारहरूमा पर्ने जमिनको सरकारले उचित मुआब्जा नदिएको खण्डमा लालपुर्जा सरकारलाई नदिने समेत बताएका छन्।
बुढिगण्डकीको उचित मात्रै होइन, सही मूल्य हामीलाई थाहा हुनु पर्यो। उचितको कुरो मात्रै आइरहेको छ, सही मूल्य थाहा हुनु पर्यो। सही मूल्य यदि आएन भने हामी लालपुर्जा बुझाउँदैनौँ।
सबै ठाउँको मुआब्जा तोकिदिइसकेको तर ती स्थानहरूमा कहिले मुआब्जा दिने मात्र नभई कति दिने भन्ने पनि नतोकी जमिन पनि रोक्का गरेर राखिदिएका कारण स्थानीयहरू समस्यामा परेका हुन्। सरकारले जमिन किनबेच गर्न रोक्का गरेर राखिदिएको 4 वर्ष भइसक्दा पनि गोर्खाको आरुघाट, आरखेत र धादिङको विशालनगर र खहरेको मुआब्जा निर्धारण समेत गर्न नसकेपछि प्रभावितहरू थप आन्दोलित भएका हुन्। जमिन रोक्का हुँदा पीडितहरूले केही व्यवसाय समेत गर्न नपाएको भन्दै कि मुआब्जा दिनुपर्ने कि त तत्काल जमिन फिर्ता दिनुपर्ने माग समेत पीडितहरूले गरेका छन्। गोर्खा र धादिङ दुवैतर्फका जनप्रतिनिधिहरू लगायत डुबान पीडितहरूले सरकारले आफ्नो माग सम्बोधन नगरेको खण्डमा कडाभन्दा कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
मान्छेहरूको धेरै समस्या छ। कसैको किडनी फेल भएको छ, सम्पत्ति बेचेर उपचार गर्न पाएन, कसैको छोराछोरीको उच्च शिक्षाको सपना छ, आफ्नो सम्पत्ति छ बेचेर पढाउन पाएको छैन।
आयोजनाले आफूहरूलाई निकै दुःख दिएको आरोप समेत स्थानीय पीडितहरूले लगाएका छन्। पटक पटक डुबान पीडितहरूले सरोकारवाला र सरकारसँग उचित मुआब्जाका लागि आग्रह गर्दा समेत बेवास्ता गरेपछि आफूहरू बाध्य भएर आन्दोलित हुनु परेको पीडितहरूको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।